Let's hope for the best है। अनि let's pray for Nepal. अनि गाइज, म चाहिँ धेरै लङ टाइम पछि नि यसरी घाँस बोकेको हो नि त। एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि यहाँ हामी सन्चै छौँ। सन्चै त के भन्नु, अब खै यस्तो कसले नि सोचेको थिएन होला यस्तो हुन्छ भनेर है। एकदम नसोचेको कुरा भयो। अनि त्यो एकैछिनमा सब तहस नहस सब, के भन्नु अब, एकदम त्यो सोसियल मिडिया अहिले ओपन हेर्नु नि एकदम डिस्टर्बिङ के, त्यो माइन्डलाई पुरा उ गर्ने त्यस्तो भइरहेको छ होइन। अनि ओ my God, के भन्नु अब, कतिले आफ्नो लाइफ गुमाउनु भयो, कतिले आफ्नो फ्यामिलीहरू गुमाउनु भयो, कसैले अब आफ्नो फ्यामिलीसँग भेट्छु भेट्छु कि भेट्दिनँ त्यस्तो भइरहेको होला होइन। अनि यो बारेमा त गाइज मलाई बोल्नु नि कस्तो भइरहेको छ भन्नु न। अनि यो टाइममा चाहिँ अब हामीले सक्दो सहयोग गर्ने भनेको चाहिँ फन्ड रेज गरेर, लाइक त्यो डोनेसन टाइपको त्यस्तो गरेर होइन, त्यो हेल्प गर्ने भनेको चाहिँ त्यसरी सकिन्छ। अब अहिले हामी यहाँ छौँ, अब त्यहाँ पर गएर हेल्पहरू गर्नु त सकिँदैन। हामीले यो टाइममा हेल्प गर्ने भनेको चाहिँ त्यही हो, डोनेसन उ गरेर है। अनि त्यसको लागि चाहिँ यो टाइममा चाहिँ स्क्यामर्सहरू नि एकदम बेसी फैलिन्छ के। अब भनौँ न, अब यस्तोको लागि फन्ड रेज गरेको यताउता भन्दा कति आइरहेको हुन्छ होइन। अनि त्यस्तो चाहिँ नगर्नु, पर्सनल अकाउन्ट छ भने चाहिँ नगर्नु, त्यस्तोतिर चाहिँ नगर्नु होइन। अनि त्यो लाइक पिएम समथिङ के भन्ने त्यो पुरा अहिले सोसियल मिडियातिर ऊ छ होइन। तपाईँहरूलाई यदि फन्ड उ गर्नु छ नै भने चाहिँ त्यहाँ गएर गर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। अब कतिले त गरिसक्नुभयो होला होइन। यो टाइममा चाहिँ 5 रुपियाँ 10 रुपियाँ भनेको नि एकदम ठुलो कुरा हो होइन। अनि सक्दो गर्नुपर्छ हामीले। अब आफ्नो कन्ट्री नेपालको लागि प्रे गरौँ होइन। अब जो कोहीले आफ्नो लाइफहरू गुमाउनु भएको छ यो इन्सिडेन्टले गर्दा, उहाँहरूको आत्माले शान्ति मिलोस् है। अनि उहाँहरूको फ्यामिलीहरू अब हुनुहुन्छ, उहाँहरूलाई शक्ति दिउन्। गाइज, म त के भन्नु भन्नु भइरहेको छ, एकदम डिस्टर्बिङ, एकदम त्यो ऊ भइरहेको छ के। मलाई अहिलेको टाइममा मलाई सोसियल मिडिया केही चलाउनु नि मनै लागेको छैन भनौँ न। लाइक त्यो खोल्नै मन लागेको छैन, त्यो खोल्यो कि त्यही मात्र आएको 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 आएकै, त्यसले गर्दा एकदम डिस्टर्बिङ। अनि स्टिल कतिजना मिसिङ हुनुहुन्छ, स्टिल कतिजना भेटेकै छैन है। अब यो हाम्रो नेपालमा के भएको, एउटा के डिजास्टर आयो त्यो सक्नु पाएको छैन, फेरि अर्को डिजास्टर आइहाल्छ। यसो याद गर्नुभएको छ? यसो आफै सम्झिनु न, अब एउटा सकेकै छैन, अर्को फेरि, अब फेरि त्यो सकेकै छैन, अर्को। आम्मामा, के गर्नु गर्नु गाइज। अब त्यही अघि मैले भनिहालेँ, अब यो टाइममा चाहिँ हामीले सक्दो हेल्प गर्नु सक्ने भनेको चाहिँ डोनेसन उ गरेर नै हो होइन। अनि मैले अघि भने कतिले गरिसक्नु भएको छैन होला, कतिले गर्नुभएको छैन होला, गर्नुभएको छैन भने प्लिज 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 यो टाइममा चाहिँ हामीले त्यही गरेर मात्रै हो आफूले हेल्प गर्नु सक्ने भनेको होइन। अनि मलाई मात्र होइन, सम्पूर्ण नेपाली, नेपाली त के भन्नु, अब सम्पूर्ण नेपालीलाई नै भनौँ न, सम्पूर्ण नेपालीहरूलाई नै यो चाहिँ एकदम डिस्टर्बिङ टाइपकै भयो भनौँ न होइन। आफ्नो let's hope for the best है। अनि let's pray for Nepal. अनि गाइज, म चाहिँ यहाँ तल आएको, यहाँ तल चाहिँ किनभने मम्मी हुनुहुन्थ्यो अनि आएको। मम्मी चाहिँ यहाँ घाँस काट्नु हुँदो रहेछ। कस्तो यसपालि त घाँसहरू त के साह्रो छिटो बढेको बढेको। हिजो दुई एक हप्तामा यहाँ, लाइक एक हप्ता अगाडि काटेको भने एक हप्तामा फेरि काट्ने बेला भइरहेको छ। हाम्रो मम्मीको कोपी हेर्नु न गाइज।
बन्दाकोपी होइन, बन्दाकोपी त हेर्नु न गाइस, हाम्रो मम्मीको यस्तो भइरहेको रहेछ। लाइक अनि के भन्छ, के भन्नु लागेको थियो मैले बिर्सेँ है। बाबा मम्मी दुवैजना हुनुहुँदो रहेछ यहाँ। आज त कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छ दिन। पानी पर्छ होला, पर्छ होला होइन, पर्छ नै। अघि एकछिन कस्तो कस्तो घाम लागिरहेको थियो होइन। यहाँ चाहिँ कस्तो मजाको हावा चल्छ क्या। आम्मा। हजुर, कस्तो भएछ? यहाँ नि खोर्सानी रोप्नु भएको रहेछ, फलेछ? फलेछ अबि हो। गाइस, यहाँ हाम्रो मम्मीको सिमला मिर्च हेरौँ न, खै कहाँ छ? म अँ त रहेछ। यहाँ हेर्नु न, ल यहाँ एउटा, दुईटा, अनि यतातिर पनि छ तिनवटा, चारवटा, यति रहेछ। मम्मी र बाबा चाहिँ यहाँ तल घाँस काट्नु हुँदैछ कि। अनि के भन्नु, के भन्नु, के नगर्नु भइरहेको छ। माइन्ड चाहिँ एकदम डिस्टर्ब भइरहेको छ। मेरो मात्र होइन, तपाईँहरूको नि त्यस्तै सेम मेरो जस्तै भइरहेको होला, रिसेन्टलीको न्युज सुनेर, न्युजहरू हेरेर। ला हौ। के भन्नु न, मलाई यहाँ एउटा कुरा एड गर्नु मन लाग्यो होइन। हामी मान्छेमा सिभिक सेन्स भन्ने चाहिँ जिरो, नो सिभिक सेन्स भन्छ नि, त्यो चाहिँ हो नै हो, हो नै रहेछ के। लाइक अब त्यहाँ खोलामा बडी पुरा तैरिरहेको छ, मान्छेहरूलाई त्यो उको केही वास्ता छैन। उनीहरूलाई ग्यास, कोही ग्यास टिप्दै, कोही त्यो दाउराहरू हुन्छ नि त्यस्तो भेला पार्दै, अब तैँले कतिवटा ऊ भेला पारिस्, मेरो 10वटा भयो है, मेरो 15वटा भयो है भन्दै, त्यस्तो भन्दै क्या। No civic sense. At least त्यो ग्यास, त्यो दाउराहरू त त्यो भइ नै हाल्छ होइन, त्यो बडी त्यहाँ त्यत्रो तैरिरहेको छ, ऊ त्यो बडीलाई रेस्क्यु गर्नु त छैन, उनीहरू त छैन। आम्मामामा, ग्यास, हे भगवान्, के साह्रो खेदो गरेको, के साह्रो खेदो गरेको। त्यो ग्यास ल टिप्यो, टिप्यो अरे, त्यो टिप्यो भयो भने नि उता ऊहरूलाई दिनु सक्थ्यो नि होइन, तर छैन, उनीहरूले आफ्नो उतिर लगिरहेको। अब कति हेल्प हुन्थ्यो होइन, त्यो रेस्क्यु टिमहरूलाई उ दिएको भए नि अब उनीहरूलाई कति हेल्प हुन्थ्यो, त्यो रेस्क्यु गरेको मान्छेहरूलाई कति हेल्प हुन्थ्यो त्यो कुराले गरेर होइन। त्यो उनीहरूलाई केही नै छैन, केही नै छैन। अझै माछा मार्दै, टिकटक बनाउँदै, त्यो ग्यास उ गर्दै, टिकटक बनाउँदै। ओ my God, मान्छेहरूमा zero civic sense, no civic sense भनौँ न। रोडहरू ब्लक भएको छ होइन, कति प्राय ठाउँमा, प्राय प्राय जस्तो सबै ठाउँमा रोडहरू ब्लक भएको छ होइन। अनि छैन, फ्लाइटको प्राइस एक्कासी बढाइदिएको छ उता होइन। अनि के भएको के गाइज, के भएको? अनि यसरी हुन्छ? लाइक झन् उनीहरूले त त्यो फ्रीमै त नभनौँ अब, लाइक जे भयो भने अलिअलि उ गरेर त्यो अझै नर्मल प्राइसदेखि डिस्काउन्ट दिएर उ गर्नु पऱ्यो नि यस्तो सिचुएसनमा त। छैन, उनीहरूले त आमामा 25,000 अरे, 23,000 अरे। के भएको गाइस, के भएको? के भन्नु अब, यस्तो त छ, बोलेर भनेर नि केही हुँदैन। अनि त्यहाँ पुलिसहरूले क्या कति अब अझै बाढी आउने यस्तो सम्भावना छ, आइहाल्नु, यताउता अलिक टाढै बस्नु भनिरहनु भएको छ। कति त्यहाँ पुलिस अङ्कलहरू यति कराइरहनु भएको छ, चिच्याइरहनु भएको छ। छैन मान्छेहरू, उनीहरूलाई माछा मार्नु, त्यो एउटा दुइटा दाउरा भेला पारेर के हुने हो होइन? आफ्नो लाइफ ठुलो हो नि त, तर छैन, एउटा केही सुनेको छैन। त्यो दाउराहरू कोही भेला पार्दैछ, कोही माछाहरू मारिरहेको छ, कोही ग्यास टिप्नुको लागि गइ, सिलिन्डर टिप्नको लागि गइरहेको छ। के भन्नु अब, के भन्नु? ओफ, अनि लाइक अब कति अब त्यो के नोटिस दिएको ठाउँतिर को को कतिजना हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम सेफ रहनु होला। अनि अहिलेको टाइममा चाहिँ खोलाहरूको छेउतिर अनि त्यो सानो सानो खोल्साहरू छ भने नि खोल्साहरूको छेउतिर नि नजानु होला।
है। अलिक टाढै बस्नु होला, सबैजना सेफ रहनु होला। गाइज, अघि मम्मी र बाबा जुन ठाउँमा घाँस काट्नु हुँदै थियो नि, अनि त्यो ठाउँको घाँस चाहिँ युजल र म भएर बोक्नुपर्ने हुन्छ। हुन त युजलले अघि दुई भारी जति त बोक्यो होला, अनि अहिले फेरि एक भारी जति सघा न भन्दा भन्यो नि त, अनि म चाहिँ ओके भनेर सघाउँदै छु। त्योभन्दा अगाडि चाहिँ मेरो मिठाई खान्छु। अहिले भारी लगाइदिँदैछ मेरो नि। घरदेखि यहीँ तल हो, नजिकै हो। अहिले भारी लगाउँदैछ। अब खाँदै त नबोल्नु पर्ने हो, तर के गर्नु, बोल्नु पर्ने हुन्छ। त्यो चक्लेट खायो है, मैले दिएको। हिजो आफै खान्छ बाँड्दैन भन्दा भन्दै थिएस् नि, त्यही भएर दिएको, नत्र दिन्थिनँ। यहाँ नि छ भारी। Guys, this is सिस्नु, सिस्नुको बोट। गाइज, हामीले डोको त लिएर आयौँ कि, तर के भन्नु न, यहाँ यो छानदोरी नै भएन क्या, चुटी पो गयो। यसले बान्नु पर्यो भनेर भन्दै थिएको त। के गरेको त्यो? तर मरिगएको त रहेछ, केही नि हुन्न। यसले चाहिँ मेरो छानदोरी बनाइदिँदैछ गाइज। अनि यो त सबै एकैचोटिमा बोक्नु सक्छस्? यो सबै सक्छस् के?
आज हालिदिउँ।
आम्माम, गाइज हेर्नु। अनि यस्तो भारी थेको भए अघि भन्नु नि मलाई, म आउँथेँ त। My God guys, यसले चाहिँ यो सबै एक भारीमै बोक्ने अरे है। के बल गरेको यस्तो? दुईचोटिमा बोक्दा हुँदैन? उफ, मेरो भारी चाहिँ यहाँ छ। यो ल, टेक it bro. त्यो त हाल्दैन होला नि त, डरै लाग्दो। अघिको भारी र अहिलेको भारीमा केही डिफ्रेन्स देख्नु हुँदैछ होला है। अघिको भारी भन्दा यो भारी चाहिँ अलिक भारी नै छ, ए भारी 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 नै छ होइन, किनकि युजलले यहाँ मलाई थपिदिएको छ अझै, किनकि यसकोमा धेर हुँदै थियो होइन, यसकोमा धेर हुँदै थियो र यसले मलाई थपिदिएको छ। भाइको घाँटीमा के भयो?
के?
यस्तोमा घाउ भएको छ।
यहाँ?
अँ, अलिक पर। त्यहाँ साइड, त्यहाँ कालो घाउ भएको जस्तो छ। आम्मा।
एक पाटी भएछ मेरो भारी।
यो हो युजलको भारी, अनि अब यो हो मेरो भारी। अब हामी चाहिँ बोकेर गोठतर्फतिर जानुपर्ने हुन्छ। ठेलिदिनु? ओके।
तर मेरो एक पाटी भएछ।
गाइज, यसको ठेलिदिनु अरे पहिले। आमामा। घाँस बोक्दा नि कति ह्यान्डसम देखेको त हाम्रो भाइ, हेर्नु है। गाइज, म चाहिँ धेरै लङ टाइम पछि नि यसरी घाँस बोकेको हो नि त। अनि हाम्रो युजलको चाहिँ के साह्रो हेभी भारी हो, मलाई डर लाग्यो। धेरै दिनपछि मैले यसरी घाँस बोकेको। मेरो त गमबुट नि ठुलो छ कि। अनि गोठ आइपुग्यो। युजलले चाहिँ उसको भारी लग्दैछ बिस्तारै। कत्रो भारी बोकेको हेर्नु न यसले। अड्क्यो बिस्तारै। यसले बिसायो। मेरो चाहिँ यहाँ हेर्नु न, यस्तो भयो बाङ्गो है, सिधा भएको। यिनीहरू कम के गरेको? के आउ त भने?
अब यो भारीलाई तेर्सो बनाउनु पर्छ म चाहिँ। हँ? डोकोसँगै यत्तिकै? ओके गाइज, मेरो क्यामेरा पुस्नु पर्छ। अहिले चाहिँ भारी नि सिधा पारेँ होइन। अनि हिजोको भिडियोमा युजलले 11 गते मेरो डेन्टल जानुपर्ने छ भन्दा भन्दै थियो नि होइन गाइज, 11 गते त आज नै पो रहेछ। हामीलाई त थाहै थिएन, हामी त 8 गतेहरू भनेर पो सोचिराखेको थियौँ। जाउँ घर। ल गाइज, अब चाहिँ हामी घर जाने। साँच्चीमा भनेको कि तपाईँहरूको एन्जलाको पहिलेको ड्युटी भनेको चाहिँ यही यस्तै थियो कि घाँस बोक्नु, युजल नहुँदा घाँस बोक्नुहरू सघाउनु यताउता। अनि युजल भएपछि चाहिँ अहिले युजलले नै गरिरहेको छ नि त। अनि कति दिन पछि घाँस बोकेको बानी हरायो नि त अब त। अनि कुनै गम्बुट त थिएन नि, गम्बुट नि बाबाको लागेको छ भन्दै हाँस्दैछ। हाम्रो चाहिँ खाजा खाने बेला भयो। हाम्रो खाजामा चाहिँ छ चटपट। आज चटपट पेटमा हुन्छ खटपट। मिठो भयो। एक कुराको कमी छ, धनियाँ। नत्र दामी हुन्थ्यो।